बाघलाई लौरोले हान्नुभएको तपाईँले
हाने। हजुर,
डर लागेन?
कुकर चापेको थियो कर ठोकेको र अब के गर्ने।
दर्शकवृन्द, आजको यो भिडियोमा चाहिँ हामी बाघसँग लड्नुभएका एकजना छन्त्याल बुबालाई तपाईँहरूमाझ देखाउनेछौँ।
यहाँ चाहिँ 12 गतमा कुकर समाएर घेँचे फर्चे ए गाउँदैछ, लौरोले गद्दले धुम्काएको छ, आकाश माथि गयो, कुकर आकाशदेखि फुत्रिकै पऱ्यो।
भेडा बाख्रा भैँसी बोकेर जीवनभरि नै हिमालका जरादेखि गाउँका पाखा पखेरासम्म हिन्डुल गर्ने एकजना बुबा सहबहादुर छन्तेल बाघसँग लड्नुभयो। कहाँ लाग्यो नि बाघको चाहिँ?
ए यी माथि कन्दैमा यस्तैमा छोएको कर मभन्दा झन् अर्को माथि यो घरमा चाहिँ अर्को मैले तल पता खन्काएको छ कि सर।
तपाईँ डराएर खस्नुभयो?
होइन, त्यो बाघ त्यसरी मलाई म ह गरेकै छु, म डराइनँ। कोही मान्छे हकार्नै सक्दैन, हकार्नु त म त बाघदेखि डराउन्न।
पुरो ह्याँ गऱ्यो होला त लौरोले हानेपछि।
गइनँ, मैले त बेहोस भयो, अब मैले त तल गएर पनि भागेको कुकर मारिसकेको हो।
हो?
हजुर,
भेडा बाख्रा चराउने क्रममा बाघले उहाँको कुकुरलाई आक्रमण गर्यो र उहाँ बाघसँग लडेर आफ्नो कुकुरलाई बचाएको इतिहास छ। बाघसँग लडेको बा हो तपाईँ, सानोतिनो मान्छे होइन नि।
हजुर
तपाईँ अझै धेरै बाँच्नुहुन्छ, अझै पनि हट्टाकट्टा हुनुहुन्छ, नडराउनु होला, निडर भएर काम गर्नु होला, तर होसियार चाहिँ हुनु पर्यो है बुवा।
हजुर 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 आउँदैन,
सधैँ त्यस्तो बल आउँदैन। अब आज भोलि बाघ त्यसरी अगाडि आयो भने लौरोले बजाउन सक्नुहुन्छ त?
सकेन हजुर।
सकिन्न।
त्यो त उत्तम सही मासु गाह्रो गर त कुकर त समय गर्दा गर ल समाजन कुकर पनि जहाँ त पमेकै छ लाटेरीमा के साह्रो भनेर छोएको हजुर
बाघ चाहिँ भाग्यो। यो जङ्गलको हिमालको लेकको बाटो त सबै थाहा छ।
छ।
भैँसी गोठालो भयो नि, बाख्रा भेडा गोठालो भयो नि, गोठालो त गोठालै हो, हिमालको जरासम्म पुग्नै पर्यो है।
गोठालाई किनी हिमाललाई यता छाडेर उँभो जान्छौँ, किनी हिमाल हुँदो छाड्छौँ, किनी हिमाल
अनि अहिले कति पुर्याउनु भयो भेडा बाख्रा?
भर 50 होला नि हजुर, 50।
50वटा भेडा अनि बाख्रा, बाख्राका बोका खसी बेचेर कतिको आम्दानी हुन्छ त नि बुवा?
तिनलाई नुन खुवाउने, तिनलाई सब वनमा पैसा हाल्ने, तिन आफूले खर्च खाने ठिकै हुन्छ हजुर।
हो,
अब यो कुकरलाई पछि बेचेर खुवाउनु पऱ्यो, आफूले बेचेर खानै पऱ्यो।
कतिको रमाइलो हुन्छ त बुवा? रमाइलो कतिको गर्नुहुन्छ लेकतिर?
है गुर्जाघाटमा होटलमा आएर रमाइलो गर्ने।
हो,
तर उनीहरूले कोहीले गीत गाउँछन्, कोहीले अब रहेछ खाएर नाच्छन्, कोहीले थप्पडी मार्छन्, कोही लड्न थाल्छन् हजुर। त्यस्तै हो।
तपाईँ चाहिँ तरुनीसँग बसेर मस्त गीत गाउनुहुन्छ होला।
मैले बैसम त गाएँ, यहाँनिर माइके छाँट चाहिँ गाउँथेँ मैले,
ल न बुवा, आज सुनौँ अलिअलि कस्तो हुन्छ।
बासी मात्र है।
ल
बाखरीको छाला दुत माया बताकीमा ख्याउ यस्तै हो मैले बैसम गर्ने।
हो, भैँसमा यस्तै गीत गाएर तरुनीलाई भुतुक्क बनाउनुहुन्थ्यो।
तर अनि रोटी रसी बोकिरहन्थ्यो हाम्रो पालामा त अब मेला झरपातन जाने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। उहाँसँग चाहिँ हामीले अहिले भेडा बाख्रा के के पाल्नु भएको छ, बाघसँग लड्दाखेरिको अनुभव कस्तो भयो, डर लाग्यो लागेन, अनि त्यसरी बाघसँग लडेर भेडा बाख्रा भैँसी पालेर जीविकोपार्जन गर्न चाहिँ यो ठाउँमा कतिको सम्भव छ छैन भन्ने बारेमा गफगाफ गरेका छौँ। आउनुहोस्, बाघसँग लड्नुभएका बुबासँग गरिएको यो कुराकानी हेरौँ। बुवा हजुरलाई धेरै धेरै नमस्कार, स्वागत छ।
आशिष बाबु, तपाईँहरूलाई पनि धन्यवाद छ मेरो।
कति वर्ष पुग्नुभयो मेरो बा?
म अहिले 70 वर्षमा छु हजुर।
अनि यो तपाईँको केटो हो कि केटी हो?
यो के त हो, अहिले वर्षिके हो हजुर।
1 वर्षको पुग्यो।
हजुर,
यसको नाम चाहिँ के राख्नुभएको छ?
डल्ले डल्ले भन्छु हजुर, डल्ले।
डल्ले।
ओहो, कत्रो रहेछ त। यसको काम के हो बुवा?
यसको काम अब रातै किरा फतरा आउँदा हा हुँ गरेर भेडा बाख्रालाई दब्काइदियो भने अब हा हो गर्दा दुगाउने पर्न नदिने काम हो हजुर हाम्रो।
ए
दिउँसो अब यसै कसा गोदमा अब यहाँ त अब चाबी लाउने छ र ठिकै बन्द छ, नभए त गोदमा कवा आएर नाश गर्छ,
त्यो यसले हेर्छ।
यसले हेर्छ हजुर।
तपाईँकै घरमै हुर्किया हो यो?
यो मैले उता नौसरसँग किनेर लिएको हजुर, एउटा वर्षीको बोका
कति हाल्नुभयो भेडाको बाख्राको?
बाख्राको हजुर,
भनेको 10-12 हजार त गयो।
15,000को हजुर, गजबको थियो
15,000, 15,000को डल्ले।
डल्लै।
तपाईँ चाहिँ कति हजारको?
म त खै हजुर सरकारले
12,000 दिन्छ के अरे होइन?
12,000 दिन्छ के अरे, त्यही 12,000को म त
त्यही 12,000को तपाईँ कति वर्ष पुग्नुभयो? 70 कट्नुभयो?
70 अब पुरा भएर 72मा लाग्ने सुर छ हजुर। ए 72 हो कि कति रे, म त 71मा।
71। बिचको एक वर्ष खाइदिने विचार गर्नुभयो क्या बाले? कति वर्ष भयो त बा भेडा बाख्रा लिएर हिमाल अनि जङ्गल घुम्न थाल्नुभएको?
यो म अहिले 15 वर्ष जति भयो म मैकुटीको वन वारी चालेको चढेको
15 वर्ष।
15 वर्ष।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला भैँसी गोठला गर्थेँ, भैँसी गोठला गर्थेँ।
पहिला भैँसी गोठालो,
अहिले रुमा चढ्न गाह्रो भएर फेरि यो पत्ती लागेको हजुर।
त्यसपछि बाख्रा र भेडा। भैँसी गोठालो भयो नि, बाख्रा भेडा गोठालो भयो नि, गोठालो त गोठालै हो, हिमालको जरासम्म पुग्नै पर्यो है।
गोठालै हजुर, भैँसी गोठला हिमाल हिउँको साङ्गो चढ्न पर्दैन छ अहिले, तल मेला बुकिसम्म झता पानी अहिले कम आउनेसम्म हो। भेडा त ऊ त्यस्तै झौला जस्तो माथि खगर तल मेलामा भुगीमा चढ्ने झता पानी गर्ने, अहिले नसकेर अहिले भए त छोरा गएको छ, यही भर महिना पालोमा नि बस्छौँ चालुक्यमा।
तपाईँहरू यी हिमाल पनि कटेर जानुहुन्छ?
हिमाल कट्दैन हजुर, हिमाल यस तिनी हिमाललाई यता छाडेर उँभो जान्छौँ, तिनी हिमाल हुँदो छाड्छौँ, तिनी हिमाल
ए यी हिमाललाई कटेर?
उँभो अब उता काट्ने बाटो अब मुस्ताङ र चाइनाको बजार छ यहाँ मुस्ताङतिर। अब उँभो त अब मैको हुकाङ हुकाङ्गी कता जान्छ, मैको चाहिँ अहिले हाम्रो सेवल लग्छ।
ए त्यता माथि माथि जानुहुन्छ।
हजुर, त्यस मैको त्यो
अब यताको यो जङ्गलको हिमालको लेकको बाटो त सबै थाहा छ,
छ
हराइन्न।
हराएन। अब यहाँबाट गर्कीको गुर्जाघाट त्यहाँ बास बस्छौँ, त्यहाँबाट हिँड्न सक्यो भने सब्याङ खगर कातिर गुर्जाले कोट्न बस्छ, नसक्यो भने बैल बसेर अर्को दिन गुर्जाले कोट भन्सुङ जाने। त्यहाँबाट हिँड्न सक्यो भने चालेको पुग्ने, हिँड्न नसक्यो भने अहिले बाटोमा बसेर अर्को दिन 3-4 दिन लाग्छ म यस्तो बुढालाई भेडा थरीमा पुग्ने।
हिमालको जरामा पुग्न चाहिँ तपाईँ जस्तो मान्छे यहाँबाट 3-4 दिनमा पुग्नुहुन्छ।
हजुर, पहिला पहिला म साथीहरूसित सँगसँगै गएँ, सार्न गएँ दुई तिनचोटि भेडा बाख्रासित, पछि लिन जाँदा छोरा जान्छ म गएको थिएँ
जवानमा भैँसोमा कति घन्टा कति दिनमा पुग्नुहुन्थ्यो?
3 दिन 4 दिनमा,
4 दिनमा। अहिले पनि 4 दिनमा,
अहिले त लगभग 5 दिन लाग्छ होला।
5 दिन लाग्ला। त्यही पनि
अब अरू बिसाने बोर्नु पऱ्यो, खान्की खुराकी बोर्नु पऱ्यो, त्यस गर्दा होला
त्यसरी जानु पर्यो होइन।
त्यसरी जान्छ।
अनि यो डल्लेलाई पनि लिएरै जाने हो।
भेडासित जान्छ यो
अब जङ्गलमा भेडा भएको बेलामा यो पनि भेडा चराउन जान्छ?
दिउँसो घुलाकै जान्छ पछि पछि।
भेडाको पछि पछि, भेडाको पछि पछि गएर यो डल्लेले त्यहाँ गोठालो गएर गर्ने काम चाहिँ के हो नि?
त्यहाँ कतै केही बाघ वर्षा परेपछि घाम घाम घुमघुम गर्ने चाल गर्ने त्यति हो हजुर।
ए अनि त्यसपछि मालिक हजुरलाई थाहा हुन्छ होइन?
हा हो गरौँ, भेडा जम्मा गरौँ, गन्ती गरौँ।
घरमा को को हुनुहुन्छ त बुवा?
घरमा त अब एउटा छोरा बुढी म छौँ हजुर।
अनि गोठमा चाहिँ छोरासँग बस्ने कि बुढीसँग बस्ने?
खै यहाँ त म मात्रै बस्छु, तलनु पनि म मात्रै हो बस्ने, बुढी घरमै, छोराले यताउता गर भने गऱ्यो, यता कमाइ ल्याइछ त्यो पनि पहिलो, फेरि यताउता गर भनेको कहाँ कहाँ के के गरेछ, तर गाजो काट्दैछु भन्थ्यो।
अनि उहाँ माथि हिमालमा चाहिँ?
हिमालमा त साथीहरू त पुरानो गाउँले खोला खर्क्यो उता चिलबते सित बस्ने हो।
उता त माथितिर त समस्या हुँदैन।
हजुर।
कतिको रमाइलो हुन्छ त बुवा? रमाइलो कतिको गर्नुहुन्छ लेकतिर?
है माथि त गुर्जाघाटमा होटलमा आएर रमाइलो गर्ने।
हो,
तर नि उनीहरूले कोहीले गीत गाउँछन्, कोहीले अब रहेछ खाएर नाच्छन्, नाच्छन्, कोहीले थप्पडी मार्छन्, कोही लड्न थाल्छन् हजुर, त्यस्तै हो।
तपाईँ चाहिँ तरुनीसँग बसेर मस्त गीत गाउनुहुन्छ होला।
मैले बैसम त गाएँ, यहाँनिर माइके छाँट चाहिँ गाउँथेँ मैले,
ल न बुवा, आज सुनौँ अलिअलि कस्तो हुन्छ।
भाषी मात्र है।
ल
बाखरीको छाला दुत माया बताकीमा ख्याउ यस्तै हो मैले बैसम गर्ने।
हो, भैँसमा यस्तै गीत गाएर तरुनीलाई भुतुक्क बनाउनुहुन्थ्यो।
तर नि रोटी रसी बोकिरहन्थ्यो हाम्रो पालामा त। अब मेलामा झरपातन जाने, पुण्य जाडोमा, रितर पूर्णिमा त्यस्तो त्यस्तो चलन थियो, अहिले थाहै छैन हजुर।
अहिले त छोडे। पहिला पहिला रमाइलो नि है।
ल रमाइलो।
तपाईँले कति गाउँ भ्याउनुहुन्थ्यो त्यसरी गीत गाउँदै नाच्दै हिँडेर?
अब त्यही मेला लाग्छ भन्दा माथि झरको रितर पुण्य जाँड, तर दसैँ पुण्यको बुर्तिङको जाडोमा जाने। गाउँमा त उही कसैको बेछारमा निम्ता आउने, त्यहाँ गएर गाउने बजाउने नाच्ने त्यस्तो काम हो हजुर।
तपाईँको उमेरका त्यतिखेरका बुवाहरूले त यसरी नै गीत गाउँदै रोदी बसेर नाच्दै बजाउँदै अनि बिहे पनि गरेर त्यतिखेर हिँड्थे अरे। तपाईँले त्यस्तै गर्नुभयो?
बिहे चाहिँ त बुढी गीत नगाएर मैले हाक्कै फकाएर ल्याएको गीत बुढीले गान्न थियो।
ए, के भनेर फकाउनु भयो बुवा?
ल मसित बिहे गर्नु पऱ्यो, ल हुन्छ हुँदैन भन्दा हुन्छ भनौँ लिएर आएँ।
कति सजिलो है।
हजुर।
माया लाग्यो।
हजुर।
कति जन्मे अनि छोराछोरी?
7 बहिनी छोरी एउटा छोरा हजुर।
सात सात बहिनी छोरी र एउटा छोरा। तपाईँहरूकै छोराको आश गर्दा गर्दा धेरै छोरी पाउनुभयो त।
धेरै अब छोरा होला भन्यो छोरी, छोरा होला भन्यो छोरी, त्यहाँबाट बुढेसकाल लाग्यो, पाउने बन्द भयो।
सधैँ त कहाँ पाउन सकिन्छ त नि?
त
पाउन सकिने भए त तपाईँले कति पुर्याउनु हुँदो रहेछ त?
अब ल हजुर भेडा बाह्र अबेला भयो गफ त।
थोरै भेडा बाख्राको त गफै गर्नु पाएन, रमाइलो रमाइलो गफ गरियो। अनि अहिले कति पुर्याउनु भयो भेडा बाख्रा?
भर 50 होला नि हजुर, 50।
50वटा। कति भेडा होलान्, कति बाख्रा होलान्?
10 जिउ भेडा, 40 बाख्रा।
10वटा भेडा, 40वटा बाख्रा। त्यो एउटा ठुलो भेडाको साँड रहेछ नि, त्यसलाई कति मूल्य भन्नुभयो?
हजुर। त्यसले 32,000 हजुर, 32,000।
32,000। 32,000 पर्छ है।
अलि त्यस्तै टाढाको गागे आएर थोडा थोडा देउता मान्नेमा पर्छ।
ए, कहिले बेच्ने त अब?
अहिले अघिल्लो मासतिर बेच्ने, 32मा अझ हुन्छ जाला। गाग्यो भने अहिले 30ले भन्छ गुर्जाघाटमा हुन्न। त्यो दुईवटा कालो र त्यो दुईवटा एकैचोटि चलाउने, एउटा केही चिज गर्ने गरेर एउटा बेचेर के काम हुन्छ र? गोत्तै पैसा भयो, यति पैसा भयो, केही चिज बन्छ भनेर राखेको हजुर।
त्यही त, त्यही भएर राख्नु भएको छ।
हजुर।
कति वर्षको भयो बुवा त्यो?
अहिले एउटा 2 पुग्यो 3मा जान्छ।
त्यो 32,000 भनेको चाहिँ
ए कालो चाहिँ 2 पुग्यो 3मा, ए वर्ष एक वर्ष पुग्यो 1.5मा जान्छ, अर्को 2 पुरा भयो 3मा जान्छ। अघिल्लोमा 4 वर्षमा 32-33 हजार पार्ने।
भेडा अनि बाख्रा, बाख्राका बोका खसी बेचेर कतिको आम्दानी हुन्छ त नि बुवा?
तिनलाई नुन खुवाउने, तिनलाई वनमा पैसा हाल्ने, तिन आफूले खर्च खाने ठिकै हुन्छ हजुर।
हो,
अब यो कुकरलाई पिछे बेचेर खुवाउनु पर्यो, आफूले बेचेर खानै पर्यो।
अलिअलि जम्मा गरेर राख्नुभयो होला नि दुःख बिमार पर्दा चाहिन्छ भनेर।
खै हजुर पोहोर बुढी चाहिँ बिमार भएर गएर राखेर सकेँ, अझ गएर ऋण छ, हो तिनी ऋण तिर्ला भने यो साँझ रहेछ हजुर।
हो, बिक्न त बिक्छ बुवा।
बिक्छ, पोखराबाट आउँछ व्यापारीहरू, उता माथि गोर्जाघाट वहाँबाट आउँछ।
अब तपाईँहरू जस्तो गोठालोहरूको काम नि माथि जङ्गलमा हिमालको जरामा गोठमा बस्दाखेरि, अब यही गोठमा बस्दाखेरि पनि बिहान उठेदेखि के के काम हुन्छ, के के गर्नुहुन्छ?
बिहान उठेर कोहीले भेडा पलाउनु जाने, कोहीले भान्सा गर्ने, कोहीले दाउरा काट्न जाने, त्यो हो। दाउरा टाढा बुकीमा अब तल कचहरीको गाउँबाट यहाँ जस्तो ल्याउनु पर्दैन खबरको जग्गामा, त्यही हो।
अनि भेडा बाख्रालाई आजभोलि त्यस्तो रोग बिमार लाग्ने भएको छैन?
भयो हजुर। यसपालि छ्याउचल गर्दै पासामरी यी कुकुरले खायो। दबाई तल बङ्गदोकानमा भेटनरीमा जाँदाबाट दबाईले भन्दा छैन, चुना पैसा आइज भन्छु। भुसारसँग भुर्दियामा पठाएर सुईको दबाई 500 को एउटा सुई ल्याएको 3टा पासा पनि भएन हजुर।
हो, बिमारी भएको थिए?
लुटोल भेटाएको पासा छेर्ने दबाई फेरि मगाउने भएछु कोही
जङ्गलमा यसरी बस्दाखेरि कहिलेकाहीँ बाघसँग भालुसँग डरलाग्दा जङ्गली जनावरसँग जम्का भेट हुने त्यस्तो हुँदैन बुवा?
हुन्छ। भेट भयो चाहे दुईवटा अहिले भन्नु त पुगिन्छ भेडा दुईवटा छचरो खाइदिउँ म, तर म अघिल्लोतिर गएँ पछिल्लोतिर
भेट भयो? अनि तपाईँको बाघसँग प्रत्यक्ष भेट भइरहेको छ?
भेट भएँ। बाह्रै बाह्रै एकपालि कुकरै खोजेँ, हेमा कुकर समाएर नछोडिदिएर ढुङ्गा मुराक गरेर एकपालि 2-3 फेरा भेट भएँ म बाबासित कुकरसित।
हो? ओहो, यो बाघसँग लडेको त कहानी सुन्नु पऱ्यो नि बुवा।
सुई गरेर बल्ल कुकर छोडिदियो, हावा गरेर तेर्न म
बाघको मुखबाट कुकुर थुतेर ल्याउनु भए?
अब उहाँ चापै छ र छुट्न सकेन र हावा गरेर ढुङ्गा हान्दा तेर्दिनँ म मङ्गला सुई गर्दा बल्ल भागी गर्दा अझ मतिर जङ्की गर्छ कि
बाघ कत्रो थियो?
5 हात 7 हात जति हुन्थ्यो लामो।
लामो, 5-6 हात लामो, अग्लो
अग्लो योभन्दा यसको कपाल हेर त हेर त कपाल हेर त मुख गरेको योभन्दा यत्तिकै हल्का हुन्थ्यो।
है। एकचोटि त्यसरी कुकुरलाई बचाएर ल्याउनु भयो।
माटो एकचोटि बचाएँ यहाँ घाँडोमा काँचो डल्ला परेछ, गेडी फोर्नु पाइन्छ। एकचोटि घाँडो लड्काएर गेडी फोरी रगत चुन लागेको त्यस्तो पनि खोजेँ।
हो,
एकचोटि 12 गतमा कुकर समाएर गेडी छेडी फोर्छ, ए यी गाउँदैछ लौरोले गज्जले धुम्काएको आकाश माथि गयो, कुकर आकाश फुत्रिकै पऱ्यो। त्यस्तो भयो हजुर। लौ हाने हजुर,
बाघलाई लौरोले हान्नु भएको तपाईँले? डर लागेन?
कुकर चापेको थियो कर ठोकेँ कर अब के गर्ने,
कहाँ लाग्यो नि बाघको चाहिँ?
तर गाउँतिर हो।
तपाईँले हानेको लौरो बाघलाई चाहिँ कहाँ लाग्यो?
ए यी माथि कन्दैमा यस्तैमा छोएको कर मभन्दा झन् अर्को माथि यो घरमा चाहिँ अर्को मैले तल पता खन्काएको छ कि सर।
तपाईँ डराएर खस्नुभयो?
होइन त्यो बाघ त्यसरी म ह गरेकै छु, म डराइनँ। कोही मान्छे हकार्नै सक्दैन, हकार्नु त म त बाघदेखि डराउन्न।
पुरो ह्याँ गऱ्यो होला त लौरोले हानेपछि।
गइनँ मैले त बेहोस भयो, अब मैले त तल गएर पनि भागेर गयो, कुकर मारिसकेको हो हजुर।
हो? ए एकछिन एकछिन बस्नुभयो एकछिन त्यसरी।
होइन यहाँ
अनि होइन हामी पनि अब निस्किहाल्छौँ। त्यसरी बाघसँग लडेर बाघसँग अब लौरीले बाघलाई हानेको, त्यो बाघले फर्केर आएर तपाईँलाई खाएको भए त अहिले हाम्रो यसरी भेटघाट हुने गफ हुने थिएन।
भेदभाव गर्दा यो चाहिँ के हो भन्नुहुन्छ भन्दा हजुर, यो बाघले खानु तँलाई भन्नेको भगवान्ले यहाँ छैदिनमा छैदिनको छैदिनमा ल्याइदियो भए मलाई खान्थ्यो। एकचोटि त्यहाँ त्यसरी पिटे बाघलाई।
अनि अर्कोचोटि?
अर्को चाहिँ भइगयो आउँदा हिम्मै गोज्थेँ लैना पाराले त्यसो घाएको थिएँ जुका झपाई। त्यो झपाई
त्यतिखेर कसरी धपाउनु भयो?
गएर कुकरले त्यसै गोसे गाउने पारा सेको दुरी छेरेको छु। समातेर यहाँबाट कुकर लडेको छ यस्तै मान्छे जस्तो सम्बन्धै लड्दै तल झरेछ जुन लाग्छ त्यो चाहिँ बेलुका साँझोमा यी खर्कमा ऊ त्यहाँ गोठ ऊ तल्लोमा उहाँ तल पुगेको त्यहाँ पनि ढुङ्गा मुढाले ठोकेछु कुकर छोड्दिनँ। त्यहाँ पनि सही गरेर त्यसो कान फुट्ला भन्छ तर ट्याक छाइ जान्छ भनेको बुढाहरूले। र कुकर छोड्दैन त यो घाँस त कता कतै तिन चार ठाउँ दुला पारेको।
त्यो घाँडो लगाएको काम त्यसले त्यो पनि हो, कुकुरले हान्यो भने भेट्दैन।
घटक्कै अब यो यसपालि अलि गली यस्तो तल भयो यहाँ घटक्कै हस्तो हुने भने त यो गेडी फर्नु पाउँदै यता त भत भत हो सेतो चाहिँ भक्कै पार्दैछु
अनि यसरी बजाउन अहिले नै आउँछ?
आउँछ।
ल त बजाउनु त एकचोटि। तगडा हुनुहुन्छ बा, बाघसँग लडेको बा हो तपाईँ, सानोतिनो मान्छे होइन नि।
हजुर
तपाईँ अझै धेरै बाँच्नुहुन्छ, अझै पनि हट्टाकट्टा हुनुहुन्छ, नडराउनु होला, निडर भएर काम गर्नु होला, तर होसियार चाहिँ हुनु पर्यो है बुवा।
हजुर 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 आउँदैन
सधैँ त्यस्तो बल आउँदैन। अब आज भोलि बाघ त्यसरी अगाडि आयो भने लौरोले बजाउन सक्नुहुन्छ त?
सकेन हजुर।
सकिन्न।
तब त उत्तम सही बाँसको घाँडो गरेर त कुकर त समय गर्दा गर्दा ल समाज कुकर पनि जहाँ त पमेकै छ ला तेरी मा के साह्रो भनेर छोएको हजुर।
बाघ चाहिँ भाग्यो। ए ल बा ल, धेरै धेरै धन्यवाद छ है हामीसँग।
हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। बाघसँग लडेर भेडा बाख्रा चराउँदै आउनुभएका एकजना बुबासँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने बागलुङ जिल्लाको तमानखोला गाउँपालिकाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।